Galaxy News Hour live.
निर्वाचन आयोगको पछिल्लो अभिव्यक्तिको एउटा अंशले भन्छ, निर्वाचन आचार संहिता उल्लङ्घन भइरहे आयोग चुप लागेर बस्दैन। आयोग पदाधिकारीले पनि आफ्ना वक्तव्यहरूमा बारम्बार भन्दै आएको यो कुरा पत्याउने हो भने अहिले दर्जनौं उम्मेद्वार कारबाहीमा परिसक्ने थिए, कतिपयको त उम्मेदवारी नै खारेज भइसक्ने थियो। तर आयोगका पछिल्ला केही कदमले आयोगको कार्यशैलीमै प्रश्न उठेको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता माथि नै धावा बोल्ने गरी शनिबार आयोगले एक सञ्चार माध्यमलाई गरेको पत्राचारले आयोगको नियतमाथि समेत शङ्का उब्जाएको छ। निर्वाचन आयोगको क्षेत्राधिकारले कुनै पनि सञ्चार माध्यमलाई स्पष्टीकरण सोध्न दिँदैन, न त उसले प्रकाशित समाचार हटाउन आदेश नै दिने अधिकार छ।
आचार संहिता उल्लङ्घन भएकै अवस्थामा समेत सञ्चार माध्यममा प्रकाशित समाचारको विषयलाई लिएर स्पष्टीकरण सोध्ने, समाचार हटाउन आदेश दिने, धम्कीपूर्ण व्यवहार वा कारबाही गर्ने अधिकार आयोगलाई छैन। त्यसका लागि कानुन मुताबिक नै स्थापित अलग्गै संस्था छ। छानबिन र कारबाही गर्ने विधि पनि उसकै आफ्नै छ। यसबारे आयोगलाई राम्रो जानकारी हुनुपर्ने हो। साथै उसलाई थाहा हुनुपर्छ कि सञ्चार माध्यममा प्रसारित समाचार हटाउन कानुनले समेत दिँदैन। निर्वाचन प्रचार प्रसारका क्रममा देशैभरि भइरहेका आचार संहिता उल्लङ्घनका घटनामा छानबिन र कारबाहीमा केन्द्रित हुने र निर्वाचनका अन्य तयारीमा लाग्नुपर्नेमा सञ्चार माध्यमलाई निशाना बनाउने प्रयासमा लाग्नु स्वेच्छाचारिताको नमुना हो र यो अत्यन्त खेदजनक छ। यस्ता क्रियाकलापले यस संवैधानिक अङ्गकै निष्पक्षता र विश्वसनीयता समेत सङ्कटमा पर्न सक्नेछ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
निर्वाचन बिथोल्न सक्ने 23 समूह सक्रिय रहेको गृह मन्त्रालयको निष्कर्ष। देशभरबाट 42 जना पक्राउ, 7 जना विरुद्ध मुद्दा दायर। चुनावी सुरक्षामा 3 लाख सुरक्षाकर्मी परिचालन।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति अनुदार कदमका कारण निर्वाचन आयोग आलोचित। नो not again अभियान चलाउने माथि कारवाही नगर्न सर्वोच्च अदालतको आदेश।
भारतको नयाँ दिल्लीमा फैलिएको वायु प्रदूषण पश्चिमी सीमाबाट नेपाल भित्रियो। एक सातामा काठमाडौँ आइपुग्ने प्रक्षेपण।
जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलन इजिप्टमा सुरु। पर्वतीय मामिलाको नेतृत्व नेपालले गर्ने, जोखिमका समुदायको अधिकार र चासो सम्बोधन प्राथमिकतामा।
र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मीको सेमिफाइनल पुग्ने सम्भावना बलियो। गण्डकी 69 रनले पराजित। प्रदेश 1लाई हराएको लुम्बिनीको पनि अन्तिम 4को दाबी कायमै।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि गृह मन्त्रालयले तयार गरेको एकीकृत सुरक्षा योजना अनुरूप सरकारले सुरक्षाकर्मी परिचालन गरिसकेको छ। अवाञ्छित र निर्वाचन बिथोल्ने प्रकारका गतिविधि गर्न सक्ने 23वटा समूह पहिचान गरी प्रहरीले निगरानी बढाएको छ। त्यस्ता गतिविधि गरेको आरोपमा प्रहरीले 7 जिल्लाबाट 42 जनालाई नियन्त्रणमा पनि लिएको छ। तीमध्ये 7 जना विरुद्ध अदालतमा मुद्दा नै दायर गरेको छ। निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउन देशभर 3 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालन गरेको सरकारले बताएको छ।
मङ्सिर 4 गते हुन लागेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन सुरक्षाका लागि सरकारले 2 महिना अघिदेखि नै केन्द्रीय एकीकृत सुरक्षा योजना बनाएको थियो। सरकारले बनाएको विशेष सुरक्षा योजना अनुरूप देशभरि सुरक्षाकर्मी परिचालन गरेको थियो। तर गत मंगलबार नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित 3वटा समूहले पत्रकार सम्मेलन नै गरेर आम निर्वाचन बिथोल्ने योजना सार्वजनिक गरेपछि सरकारले सुरक्षा रणनीतिमा केही फेरबदल गरेको छ। विभिन्न सुरक्षाकर्मी तथा सम्बद्ध निकायहरूसँगको छलफलपछि गृह मन्त्रालयले आम निर्वाचन बिथोल्न सक्ने विभिन्न 23वटा समूह पहिचान गरेको छ, जसमा चन्द समूहदेखि विभिन्न राजनीतिक दलसँग तिक्तता साध्ने व्यक्तिहरू रहेको गृह मन्त्रालयको विश्लेषण छ।
विगतदेखि नै निर्वाचन विरोधी समूह भनेर केही छन्। हिजो मैले जस्तो 23वटा भनेको थिएँ, त्यो भनेका कुनै आए एक समय फेरि बिलाए, अनि फेरि आए, यो आउने जाने क्रम भइरहेको छ। त्यसमा दुई चारजनादेखि अलिकति ठुलो मास भएका पनि छन्। कुनै कुनै एउटै समूहबाट विरोध भइरहेको थियो, ती फुटेका पनि अवस्था पनि छ। त्यसकारणले तर पनि निर्वाचनमा सहभागी गराउन पब्लिकलाई बाधा विरोध तिनबाट हुन सक्ने क्यापेसिटी राख्दैन भन्ने हाम्रो बुझाइ चाहिँ छ।
विगतमा निर्वाचनमा भएका घटना, भौगोलिकता, उम्मेदवारको पृष्ठभूमि र राजनीतिक दलका आन्तरिक द्वन्द्व समेतलाई आधार बनाएर सरकारले आम निर्वाचन सुरक्षा चुनौतीको विश्लेषण गरेको छ। निर्वाचन विरोधी गतिविधि गर्ने, ठाउँ ठाउँमा पर्चा फाल्ने, निर्वाचनप्रति नकारात्मक सन्देश जाने गरी भित्ता लेखन गर्ने, सामाजिक सञ्जालमा अफवाह फैलाउने लगायत गतिविधिमा संलग्न व्यक्ति तथा समूहलाई प्रहरीले पहिचान गरी निगरानी गरिरहेको छ। यसअघि चुनाव प्रसार गर्ने समूहलाई रोक्ने, मसाल जुलुस गर्ने नेकपा माओवादी क्रान्तिकारी भनिने समूहका केही व्यक्तिलाई प्रहरीले पक्राउ गरी कारबाही अगाडि बढाएको छ। उनीहरूको साथबाट प्रहरीले केही विस्फोटक पदार्थ, बारुद समेत बरामद गरेको प्रहरीको भनाइ छ।
हैन, तिनीहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ पर्चाहरू फाल्ने, हैन, केही ठाउँमा भित्ते लेखनहरू गर्ने र विशेष गरी सामाजिक सञ्जालमा यो चुनावहरू बहिष्कार गरौँ भन्ने खालका चाहिँ सानो समूहहरूलाई चाहिँ हामीले निगरानी र केहीलाई चाहिँ हामीले पक्राउ पनि गरिसकेका छौँ। यो चाहिँ कस्तो भने नेकपा माओवादी क्रान्तिकारी भन्ने र त्यसको नेता चाहिँ गौरव भन्ने समूहलाई चाहिँ हामीले पक्राउ गरिसकेका छौँ। हैन, उसको साथबाट केही बारुद विस्फोटक पदार्थ पनि भेटाएको छ, तर यो सानो समूह हो।
आम निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरी, म्यादी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका समेत गरी 3 लाख हाराहारी सुरक्षाकर्मी खटिएका छन्। हालसम्म निर्वाचन आयोगले निर्धारण गरेका 22,227 मतदान केन्द्रहरूमध्ये 3,065 वटालाई अति संवेदनशीलमा राखिएको छ। यस्तै 4,478 मतदान केन्द्र संवेदनशील र बाँकी सामान्य मतदान केन्द्रको रूपमा मापन गरिएको छ। सुरक्षा जोखिमको विश्लेषणका आधारमा यो योजना अझै फेरबदल पनि हुन सक्छ। निर्वाचन आयोगले निर्धारण गर्ने मतदान केन्द्रका आधारमा चुनावमा परिचालन गर्ने सुरक्षाकर्मीको संख्या यकिन हुन्छ। सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र र तेस्रो घेरामा सेना खटाइएको छ। सीमाबाट हुन सक्ने आपराधिक गतिविधि र अवैध घुसपैठ तथा हातहतियार भित्रिन सक्ने खतराको सम्भावनालाई हेरी निर्वाचनको 72 घण्टा अघिदेखि नै सीमा नाका बन्द गरिनेछ। मङ्सिर 1 गते राति 12 बजेदेखि मङ्सिर 4 गते राति 12 बजेसम्म नेपाल भारतको सीमा नाका बन्द गरिने भएको हो। निर्वाचनमा खटिएका कर्मचारी, मतदान स्थल, मतदाता र निर्वाचन सामग्री सम्पूर्णको सुरक्षाको दायित्व सरकारको हो। निर्वाचन अवधिभर हुन सक्ने सुरक्षा चुनौतीबारे सचेत रहेको सरकारले दावी गरेको छ। आशा गरौँ आम निर्वाचन 2079 भयरहित र शान्तिपूर्ण ढङ्गले सम्पन्न हुनेछ। क्यामेरामा सञ्जय घिमिरेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, Singha Durbar, Kathmandu.
मङ्सिर 4 गते हुने आम निर्वाचनका लागि के कस्ता सुरक्षा जोखिम हुन सक्छन् र चुनाव लक्षित सुरक्षा योजना बनाउँदा के कुरामा ध्यान दिनुपर्छ भनेर हामीले नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक केशव अधिकारीलाई सोधेका छौँ।
जनशक्तिको अत्यन्त अभाव छ, हैन? तपाईको व्यक्तिगत घरमा कमारो जस्तै कजाएर राखेछन् सुरक्षाकर्मीहरूलाई। सुरक्षा थ्रेट नभएका नेताहरूले पनि व्यक्तिगत कमारो सरह चाहिँ नि कज्याएर राखेका छन्। तिनीहरू चाहिँ नि चुनावको बेलामा एउटा मजबुत जनशक्ति हुन सक्थे यदि निर्वाचनमा सरकारले खटाउन सकेको भए। त्यसले गर्दा जनशक्तिको कमी छ। बुझ्न एउटा जरुरी के छ भन्दाखेरि आज चाहिँ नि किटान गरेको अत्यन्त संवेदनशील मतदान केन्द्र भोलि सामान्य पनि हुन सक्छ। सामान्य चाहिँ नि तपाईँको किटान गरिएको मतदान केन्द्र आज अति संवेदनशील पनि हुन सक्छ, हैन? त्यसले गर्दा तत्काल डेभलप भइरहेको परिस्थितिको आधारमा मतदान केन्द्रहरू सामान्य र संवेदनशील हुन्छन्। मैले त्यही भने नि, यसको लागि सूचना संयन्त्रमा सरकारले म्याक्सिमम लगानी गर्न जरुरी छ। मतदान स्थलमा खटिएको सुरक्षाकर्मीले कुन लेभलसम्म समन्वय गरेका छ पोलिटिकल पार्टीहरूसँग, किनभने त्यहाँ विध्वंस मच्याउने नै चाहिँ नि नेताहरू हुन्, अरू कसले गर्छ? नागरिकले चाहिँ नि त्यो सामर्थ्य राख्दैन। हेर्नुहोस्, आफ्नो अनुकूल मत चाहिँ नि प्रतिकूल मतदान चाहिँ भइरहेछ भन्ने थाहा पाउने बित्तिकै त्यहाँ उपस्थित भएको नेताले नै आफूले पालेको गुन्डा परिचालन गर्छ। त्यसले गर्दा प्रहरीको सघन निगरानी हुन जरुरी छ। त्योभन्दा पहिला यी नेताहरूसँग एउटा बोन्ड गर्न जरुरी छ, हैन। मतदानको बेला जनताको मत जतातिर खसे पनि शान्ति सुरक्षालाई प्रतिकूल हुने चाहिँ नि गतिविधि गर्न पाइँदैन है भनेर एउटा बोन्ड गर्नुपर्छ।
अब केही न्युज संक्षेपमा। सर्वोच्च अदालतले चुनावी मैदानमा रहेका उम्मेद्वार विरुद्ध नो not again अभियान चलाउनेमाथि कारवाही अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयालको इजलासले no not again Facebook page र ग्रुप सञ्चालन गर्नेहरू विरुद्ध कारवाही अघि नबढाउन आज अल्पकालीन अन्तरिम आदेश दिएको हो। सर्वोच्चले यस विषयमा कारण देखाओ आदेश दिने नदिने विषयमा निर्णयका लागि दुवै पक्षलाई छलफलमा बोलाएको छ। निर्वाचन आयोगले उम्मेद्वारहरू विरुद्ध लाञ्छनायुक्त अभिव्यक्ति दिएको भनी नो not again अभियानको फेसबुक पेज र ग्रुप बन्द गर्न निर्देशन दिएको थियो। त्यस विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कार्तिक 14 गते सर्वोच्चमा रिट दायर गराएका थिए। सर्वोच्चले आयोगसँग लिखित जवाफ समेत मागेको छ।
आसन्न निर्वाचनलाई लक्षित गरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 14 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ। महोत्तरी जिल्ला सदरमुकाम जलेश्वरमा पत्रकार सम्मेलन गरी अध्यक्ष महन्त ठाकुरले सार्वजनिक गरेको घोषणापत्रमा स्थानीय सरकारलाई भ्रष्टाचार मुक्त बनाउनेदेखि घर घरमा शिक्षा पुर्याउने पहल गर्ने उल्लेख छ। त्यस्तै पूर्वाधार विकास, स्वस्थ नागरिक, स्वस्थ एवं समृद्ध देश, महिला सशक्तिकरण, कृषिमा यान्त्रिकीकरण र बजारीकरण जस्ता नारालाई लोसपाले चुनावी एजेन्डा बनाएको छ। चुरे जोगाऊ, मधेस बचाऊ, ज्येष्ठ नागरिक, युवा सशक्तिकरण एवं उद्यमशीलता प्रवर्धन, विपद व्यवस्थापन तथा जनकपुर धामलाई अन्तर्राष्ट्रिय पर्यटन विश्व हिन्दू केन्द्र बनाउने जस्ता विषय पनि घोषणापत्रमा समेटिएका छन्। यस्तै व्यापारिक केन्द्र वीरगञ्ज, विराटनगर, भैरवा र नेपालगञ्जलाई आर्थिक समृद्धिको मेरुदण्डको रूपमा विकास गर्ने घोषणापत्रमा उल्लेख छ। लुम्बिनीलाई विश्वस्तरको सहरको रूपमा विकास गर्दै पर्यटकीय गन्तव्य बनाउने पनि लोसपाको चुनावी प्रतिबद्धतामा उल्लेख छ।
निर्वाचन मिति नजिकिँदै जाँदा उम्मेद्वारलाई मतदाताको घर दैलो पुग्न भ्याइ नभ्याइ छ। जसरी हुन्छ मतदातालाई आफ्नो पक्षमा पार्न उनीहरू कम्मर कसेरै लागेका छन्। मतदातासँगै खेतमा धान चुट्न होस् वा उनीहरूसँगै बसेर खाना खानेदेखि खेतबारीमा काम गर्ने सम्मका गतिविधिमा उम्मेद्वार सहभागी छन्। अधिकांश क्षेत्रका उम्मेद्वारले सडक पूर्वाधार, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका पुरानै सपना मतदाता माझ बाँडिरहेका छन्। निर्वाचनमा उम्मेद्वारले बाँडेका आश्वासनलाई मतदाताले कसरी लिएका छन् र मतदाताका आफ्ना अपेक्षा के छन् त, यसबारे बुझ्न ग्यालेक्सी 4K मोरङ 2 का मतदाताको घर दैलो पुगेको छ।
आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदैछ। उम्मेद्वारहरू मतदाताको घर दैलो गर्न थालिसकेका छन्। चुनावी सभादेखि कसरी मत आफूतर्फ आकर्षित गर्न सकिन्छ भनेर एजेन्डाहरू पनि सुनाउँदै उम्मेद्वारहरू मतदाता समक्ष जान थालिसकेका छन्। मतदाता पनि कस्ता उम्मेद्वारलाई भोट हाल्ने र कसरी यो पटकबाट आफ्ना अपेक्षाहरू पुरा गर्न सकिन्छ भनेर आन्तरिकदेखि घर, चोक, बजार, पसल र खेत खलिहानसम्म चुनावी चर्चा भइरहेको छ। आज हामी मोरङ क्षेत्र नम्बर 2 को शनिश्चरे बजारको एउटा चिया पसलमा आइपुगेका छौँ। यहाँको चुनावी माहौल कस्तो छ, यहाँको मतदाताको अपेक्षा के छ, अबका कस्ता उम्मेद्वार यहाँका मतदाताले चाहन्छन्, हामी यहाँका मतदाताहरूसँग कुराकानी गर्दैछौँ।
हाम्रो अवधारणा के हो भने नेताहरू सुध्रिनुपर्छ। अहिलेसम्म हाम्रो नेपालमा रहेका दलहरूका जुन कार्यकर्ता हुनुहुन्छ, वरिष्ठ नेताहरू, उहाँहरूले के सोच्नु भएको छ भने हामीले काम गरे पनि मत पाउने नै हो, नगरे पनि हामीले मत पाउने नै छौँ। त्यस काम किन गर्ने, काम किन गर्ने? कामै नगरी मत पाइन्छ भने काम गर्नुको कुनै आवश्यकतै छैन। त्यसका जनतालाई चुनावको बेलामा आएर ढाँटिदिँदा अथवा फुस्रो आश्वासन बाँड्दाखेरि मत पाइहालिन्छ भन्दै काम किन गर्ने भन्ने अवधारणाले अभिप्रेरित भएर यहाँका विशेष विकास निर्माणका कार्यहरू उहाँहरूले गर्न सक्नु भएन, गर्न सक्नु भएको छैन। अब हाम्रो चाहना के हो भने जनताको अहिलेको अपेक्षा चाहना के छ भने यी नेतालाई सही लाइनमा ल्याउनुपर्छ। अहिले सही लाइनमा ल्याउने आधार भनेको एउटा मात्रै हो, निर्वाचन। अहिले जनता शक्तिशाली छ, जनता शक्तिमा रहेको छ। जबसम्म जनताले आफ्नो शक्ति प्रदर्शन गर्दैन तबसम्म नेताले त्यसलाई सपोर्ट गर्दैन।
यहाँ हामीलाई आवश्यक छ इमान्दारी नेताको, जनतालाई जुन कुरा बोल्छ त्यो कुरा दिन सक्ने क्षमताको आज उम्मेदवार या नेताको हामीलाई आवश्यक छ। नेताहरू त के जो आयो विकास गर्छु विकास गर्छु, तपाईँहरूको इच्छा परिपूर्ति गर्छु भन्छन्, तर पहिला यताउता गऱ्यो, मुख म बगलीमा छोरा माछा माछा भन्यो, पछाडि गएर देखाइदियो भ्यागुता। यो परिपाटी भएको हुँदाखेरि यो परिपाटी अन्त्य हुनुपर्छ, भ्रष्टाचार निर्मूल हुनुपर्छ।
समस्याहरू अब किसानका छोराछोरी बिरामी भएर गयो भने प्रशासनिक उसमा हस्पिटलहरूमा कहीँ कतै सुविधा छैन। एउटा नानी बिरामी भएर बाहिर देश लानु पर्यो, जस्तो इन्डिया लानु पर्यो भने त्यो गरिब किसानको छोराछोरीको लागि सिफारिस बनाउन जाँदा सिफारिस माग्छ तल्लो राष्ट्रले भने त्यसको सिफारिस चाहिँ पैसा तिरेर लानुपर्छ। त्यही किसानले तिरेको पैसाले चाहिँ यो देशको नेताले त्यही ढिकुटीबाट पैसा लिएर गएर उहाँ इलाज गरेर आउँछ, तर त्यो किसानको छोरालाई चाहिँ सिफारिस दस्तुर लिइन्छ। यस्तो खालको विडम्बना भएको छ यो देश।
जस्तो यो यति समस्या भनिराख्दाखेरि अहिले उम्मेदवारहरू त आउनु भएको छ नि त, तपाईँहरूको त अपेक्षा हुन्छ नि त, मेरो जनप्रतिनिधिले यस्तो किसानको लागि मेरो लागि यो गरिदियोस् भन्ने त हुन्छ नि त, होइन?
हुन्छ त्यो त
तपाईँ अब भोट हाल्न आँट्नु भएको छ, चुनाव नजिकिँदैछ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब 90-95% के अरे कृषि प्रधान देशमा आज 90-95 देशभरिभित्र पनि त्यति पाएको छैन किसानले राहत भने। त्यो त बोल्ने भाषा के अरे अर्कै छ, यहाँ किसानको समस्या अर्कै छ। बल्ल बल्ल उत्पादन गरेका सामानहरू व्यापारीको मनखुसीले बेच्नुपर्छ, पैसा समयमा पाइँदैन, समयमा उचित भाउ पाइँदैन। अनि यस्तै यस्तै समस्याले पिँडलिरहेका छन् किसानहरू। अहिले आएर किसान देशका जनता सबै कर तिर्दा तिर्दै एकदम नाजुक भइसके, तर त्यो राष्ट्रबाट उसले चाहिँ पाउनुपर्ने के त भन्दा केही पनि पाएको छैन।
यहाँका जनताहरूलाई प्रत्यक्ष लाभ हुने खालको योजना ल्याउनु पर्यो उहाँहरूले। सबभन्दा यो मोरङै कृषि क्षेत्रमा अगाडि नै पर्छ होइन, त्यसको लागि उहाँहरूले योजना ल्याउनु पर्यो। किसानलाई सिँचाइ फ्री गरिदिनु पर्यो होइन, बोरिङ मोटरहरू फ्री गरिदिनु पर्यो, विद्युत महसुल फ्री गरिदिनु पर्यो। यी किसानको व्यवस्थालाई चाहिँ मङ्सिर 3 गतेसम्म चाहिँ उहाँहरूले मजाले सुन्नुहुन्छ, 4 गते बेलुकादेखि चाहिँ बिर्सिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी त स्वच्छ होइन, जस्तो किसानप्रति काम गरिदियोस् होइन, यो खेती होइन बारी नालीप्रति होइन गरिदियोस्, उहाँ जस्तो इमान्दार नेता हामी चाहन्छौँ, स्वच्छ। अब यो झुटमुट खेती गर्ने मान्छेलाई हामी अब यो भोट पनि हाल्दैनौँ हामी, कि त हामी स्वतन्त्रलाई हाल्छौँ बरु होइन, त्यसलाई नै जिताउँछौँ बरु, एकपल्ट देखाएर जिताउँ, उहाँले गर्नुहुन्छ कि जस्तो लाग्छ होइन। अब गर्दैन भने त हामी भोटै हाल्दैनौँ बरु नि, किन हाल्नु भोट, भोट हाल्नै जान्दैनौँ बरु, घरमै बस्छौँ बरु।
हाम्रो यो क्षेत्रबाट 2 नम्बर क्षेत्रबाट झापा जोड्ने, झापाको गौरीगञ्ज बजार जाने हाम्रो पुरानो बजार पनि हो। त्यो बजारमा जाने मार्गमा पर्ने रतुवा खोलाको पुल चाहिँ अधुरो रहेको छ। यो 14-15 वर्षदेखि त्यही पुल बनाउने अभियानमा लाग्छौँ भनेर 14 वर्ष करिब करिब भयो होला। त्यो चाहिँ पुल बिचमा छ, दायाँ पनि छैन बायाँ पनि छैन र त्यसलाई तटबन्धको व्यवस्था पनि मिलाइएको छैन र पुल थप्नुपर्ने हो भने पनि निर्माणाधीन पुललाई अरू बढाएर लानुपर्ने हो भने पनि त्यो पुरो सम्पन्न गर्नुपर्ने थियो। तर अहिले पनि यही पुल ठेक्का लागिसक्यो भनेर भरम फैलाएर यहाँ अहिले भोट माग्ने क्रम चाहिँ जारी छ।
निर्वाचन ताका उम्मेद्वारहरूले गरेका बाचा पुरा नहुँदा मतदाताहरू खासै उत्साहित हुन सकेका छैनन्। चुनावका बेला चुनावी एजेन्डा बनेका विकास निर्माण र समृद्धिमा खासै प्रतिबद्धता अनुसार काम नहुँदा मतदाताहरू यो पटक पनि कस्ता उम्मेद्वारलाई मतदान गर्ने भन्ने दुविधामा देखिएका छन्। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी फोके, रतोमाई, मोरङ।
नेताले गर्ने कुरामा नयाँपन देखिन छाडेको छ। उनीहरूका बाचामा मतदाताले पनि विश्वास गर्न धेरै कम भएको छ। त्यसैले अब मतदाताका कुरा दल र नेताहरूले सुन्ने हो कि?
अब केही न्युज संक्षेपमा। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय 27औं सम्मेलन COP27 सुरु भएको छ। इजिप्टको शर्म अल शेख सहरमा आजदेखि सुरु भएको सम्मेलन अघिल्ला सम्मेलनमा भएका सम्झौता कार्यान्वयनका साथै राष्ट्रिय निर्धारित योगदान र न्यूनीकरणका महत्वाकांक्षी लक्ष्यका कार्ययोजनामाथि केन्द्रित हुनेछ। अमेरिकाका राष्ट्रपति जो बाइडन, बेलायतका प्रधानमन्त्री ऋषि सुनक, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहित 120 देशका प्रतिनिधिले सम्मेलनमा भाग लिँदैछन्। 13 दिनसम्म चल्ने सम्मेलनमा 40,000 भन्दा बढी सहभागी हुने अनुमान छ। नेपालले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको नेतृत्वमा सम्मेलनमा सहभागिता जनाउनेछ। पृथ्वीको तापक्रम वृद्धि 1.5 डिग्रीमा सीमित गर्नु सम्मेलनको मुख्य एजेन्डा हो। विश्वको औसत तापक्रम अहिले 1.1 डिग्री छ। सम्मेलनमा नेपालले पर्वतीय मुद्दामा नेतृत्व गर्नेछ। यस्तै विश्वव्यापी प्रगति समीक्षा, हानि तथा नोक्सानी, जलवायु वित्त, स्थानीय समुदाय, आदिवासी जनजाति र प्रविधि हस्तान्तरण तथा क्षमता अभिवृद्धिको विषयलाई प्राथमिकताका साथ उठाउने नेपालको तयारी छ। जलवायुजन्य जोखिममा रहेका समुदायको अधिकार र उनीहरूको चासो सम्बोधनको विषयलाई पनि नेपालले उठाउनेछ। अमेरिकामा मंगलबार मध्यावधि चुनाव हुँदैछ। अमेरिकी तल्लो सदनका सबै 435 सिट र सिनेटका 35 सिटका लागि निर्वाचन हुन लागेको हो। चुनावले अमेरिकी कंग्रेसको नियन्त्रण कसको हातमा जानेछ भन्ने निक्र्याउल गर्नेछ। सिनेटको दौडमा डेमोक्राट जोन फेटरम्यान र रिपब्लिकन मेहमत इजबीच तीव्र प्रतिस्पर्धा हुने सर्वेक्षणले देखाएको छ। चुनावअघि प्रमुख राज्य पेन्सिल्भेनियामा आयोजित र्यालीमा राष्ट्रपति जो बाइडन तथा पूर्व राष्ट्रपति बाराक ओबामा र डोनाल्ड ट्रम्पले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा बाइडनले चुनावले दशकौंसम्म देश कस्तो हुनेछ भनेर निर्धारण गर्ने बताएका छन्। पूर्व राष्ट्रपति ओबामाले सत्य र लोकतन्त्र जस्ता आधारभूत अधिकार मतदानले सुनिश्चित गर्ने बताए। यस्तै ट्रम्पले आफ्नो दललाई मतदान गर्नु नै अमेरिकालाई विध्वंसबाट जोगाउनुको एकमात्र उपाय भएको बताएका छन्।
निर्वाचन नजिकिँदै गर्दा सेयर बजार उकालो लाग्न थालेको छ। अघिल्लो साता 64 अङ्कले बढेको सेयर बजार मापन गर्ने सूचक आज 43.2 अङ्कले उकालो लागेको हो। म्युचुअल फन्ड बाहेकका 12वटा समूहले नेप्से 1965 अङ्कमा पुर्याएका छन्। 3वटा समूहको सूचक 4% भन्दा धेरै बढेको छ। आज 185 कम्पनीको सेयर मूल्य बढेको छ भने एक कम्पनीको मूल्य घटेको छ। सिटिजन्स बैङ्कको सेयर मूल्य 1 रुपैयाँले घटेको हो। नेप्से बढ्दा कारोबार रकम पनि बढेको छ। आज 1 अर्ब 54 करोड 80 लाख रुपैयाँको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। निर्वाचन सम्बन्धी थप सामग्री क्रान्ति शिखाबाट।
काठमाडौँ 5लाई नेकपा एमाले आफ्नो पकड क्षेत्र मान्छ। 2074को निर्वाचनमा एमाले नेता ईश्वर पोखरेलले काङ्ग्रेसका प्रकाश शरण महतलाई 10,000 मतान्तरले हराएका थिए। त्यतिखेर एमालेसँग गठबन्धन गरेको माओवादी केन्द्र अहिले काङ्ग्रेससँगको गठबन्धनमा छ। लगातार दोस्रो पटक दोहोरिन चाहेका पोखरेलसँगको प्रतिस्पर्धामा काङ्ग्रेसले युवा नेता प्रदीप पौडेललाई उतारेको छ। उनीहरू दुवैजना ढुक्क छैनन्। पोखरेल र पौडेललाई चुनौती दिन स्वतन्त्र उम्मेद्वार पनि मैदानमा छन्।
2074मा माओवादी केन्द्रको तालमेलमा चुनाव जितेका पोखरेललाई यस पटक त्यति सहज छैन। अहिले उनको साथमा माओवादी त छैन नै, एमाले पनि सग्लो छैन। एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीले काङ्ग्रेसका पौडेलको पक्षमा मत मागिरहेको छ। अघिल्लो चुनावमा 10,000 मतान्तरले जिते पनि पोखरेल यसपालि ढुक्क देखिएका छैनन्। स्थानीय तहको निर्वाचनमा एमाले पाएको मत गठबन्धनको भन्दा करिब 2000 बढी हुनु भने पोखरेलका लागि केही आशावादी हुने पाटो हो।
उति बेला र यो अहिलेको बेला त एउटै हुँदैन, भिन्न हुन्छ होइन, एउटै हुँदैन। तर यति बेला नेकपा एमाले अगुवाई गरेको जो राष्ट्रिय राजनीतिको विषय छ, त्यो राष्ट्रिय राजनीतिमा नेकपा एमालेका एजेन्डाहरूप्रति सहमत हुने अरू धेरै पक्षहरू पनि यसमा संलग्न छन्। त्यसकारणले नेसनल पोलिटिक्समा एमाले जुन एजेन्डा लिड गरेको छ, त्यो एजेन्डाको पक्षमा रहेका पक्षहरू स्वाभाविक हामी नजिक छन्।
काङ्ग्रेसका युवा नेता पौडेल पहिलो पटक प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार बनेका छन्। काठमाडौँ 5 उनले काम गरेको भूगोल भने होइन। उनी अघिल्लो निर्वाचनमा गृह जिल्ला तनहुमा प्रदेशसभा सदस्यमा पराजित भएका थिए। माओवादी केन्द्र र एकीकृत समाजवादीको साथ तथा पोखरेलभन्दा आफू युवा हुनुलाई उनले मत पाउने आधारको रूपमा लिएका छन्। पोखरेल र पौडेल अहिले मतदाताको घर दैलोमा व्यस्त छन्।
उनीहरूले मतका लागि आफ्नो बसभित्र नभए पनि रोजगारीको आश्वासन समेत बाँडिरहेका छन्।
यो खालको परिस्थितिले हामीले समृद्धि आर्जन गर्न सक्दैनौँ। त्यसैले केही चिज हामीले प्रयोग गर्ने, केही चिज आफै उत्पादन गरौँ अनि यहाँ उत्पादन भएका केही चिजहरूलाई अन्तर्राष्ट्रिय बजारमा लाने परिस्थिति निर्माण गरौँ। त्यसो हुन सक्यो भने मात्रै रोजगारीको अवसर सिर्जना हुन सक्छ, आत्मनिर्भरताको बाटोतिर देश जान सक्छ। हाम्रो सबैभन्दा ठुलो रिसोर्स युवा जनशक्तिलाई यहीँ परिचालन गर्ने स्थिति हुन सक्छ।
पौडेल र पोखरेल दुवैले एकले अर्कालाई मुख्य चुनौतीका रूपमा लिएका छन्, तर मतदाता भने उनीहरू आबद्ध दलप्रति रुष्ट छन्। काङ्ग्रेस र एमाले दुवैले पाएका अवसरमा कामै नगरेको र आश्वासन मात्रै बाँडेको मतदाताको बुझाइ छ।
जहिले पनि गर्छु गर्छु भन्छ, अब के हो कुनै जब विभिन्न किसिमको चाहिँ तपाईँको के अरे त उसको चाहिँ भनौँ न आश्वासन विभिन्न किसिमको कार्यक्रम ल्याउँछ, तर त्यसको खासै उपयोग भएको जस्तो देखिँदैन कि।
हामीले अब देशलाई राम्रो बनाउने हैन, जनताको लागि राम्रो होस्, भोट माग्दा मात्रै नमस्कार गर्ने हैन, ऐपछि पनि जनताले भोट जिताएर हामी जितेको भने जनताको पनि सम्मान राखुन्।
यस क्षेत्रमा 28 उम्मेद्वार प्रतिस्पर्धामा छन्। तीमध्ये 14 जना स्वतन्त्र हुन्। परम्परागत दलप्रति मतदाताको असन्तुष्टिलाई स्वतन्त्र उम्मेद्वारले आफ्नो पक्षमा पार्न खोजिरहेका छन्।
धाराको पानी त हामीलाई पुग्दै पुग्दैन, कतिको धारामा त हावा मात्र आउँछ, सुक्खा छ, पानी आउँदैन होइन। जारबाट किनेर खाइरहेको पानीमा पनि हामीले चाहिँ त्यो पानी सफा छ कि छैन भन्ने थाहा पाइरहेको छैनौँ। कहिले पेट दुखिरहेछ, कहिले के भइरहेछ, त्यसमा अध्ययन अनुसन्धान भएको छैन, त्यो गलत छ। म त्यसमा अगुवाको भूमिका लिन चाहन्छु।
स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह विजयी भएकाले मतदाताले पार्टीका उम्मेद्वारलाई नरुचाउने स्वतन्त्र उम्मेद्वारको बुझाइ छ। महानगरपालिकाको 2, 3, 4 र 5, टोखा नगरपालिकाको 2, 3, 4, 5, 6 र 7 तथा बुढानीलकण्ठ नगरपालिकाको 3, 4, 5, 6 र 7 नम्बर वडा यस क्षेत्रभित्र पर्छ। फेरिएको समीकरण र स्वतन्त्रप्रति मतदाताको आकर्षणका कारण काठमाडौँ 5 को निर्वाचन यसपटक निकै रोचक बन्ने देखिएको छ। ग्यालेक्सी 4K लागि क्यामेरामा साधुराम लामिछानेका साथ गोविन्द कुँवरको रिपोर्ट।
मुलुकभर आसन्न निर्वाचनको सरगर्मी बढेको छ। राजनीतिक दलहरू चुनावी प्रचारमा छन्। उम्मेद्वारहरू आफ्नो पक्षमा मत जुटाउन लागि परेका छन्। मतदाता कसलाई जिताउँदा ठिक होला भनेर धारणा बनाइरहेका छन्। सञ्चार माध्यमहरूले भए गरेका घटना सार्वजनिक गरिरहेका छन्। निर्वाचन आयोग निर्वाचन सम्पन्न गराउने कार्यभारसँगै आचार संहिता पालना गराउन लागि परेको छ। तर पछिल्लो समय निर्वाचन आयोग आफ्नो अधिकार क्षेत्रभित्रै नपर्ने विषय उठाउँदा नराम्ररी विवादमा मुछिएको छ। सेतोपाटी अनलाइनमा प्रकाशित समाचार हटाउन निर्देशन दिएका कारण आयोग विवादमा परेको हो।
यति बेला सबैको ध्यान निर्वाचनमा केन्द्रित छ। राजनीतिज्ञ, बौद्धिक वर्ग, व्यवसायी, कर्मचारी, किसान मात्र होइन, दिनभर ज्यालादारी गरेर जीवन निर्वाह गर्नेहरू पनि निर्वाचनबारे चासो राखिरहेका छन्। यस्तो निर्वाचनको महाकुम्भमा सञ्चार माध्यम थप सक्रिय नहुने कुरै भएन। निर्वाचनका बेला राजनीतिक दल, उम्मेद्वार, सञ्चार माध्यमले पालना गर्नका लागि निर्वाचन आयोगले आचार संहिता बनाएको छ। त्यसको पालना भए नभएको अनुगमन गर्न आयोगमा सञ्चार कार्यालयको स्थापना गरिएको छ, जहाँ विज्ञ सहितको टोली खटाइएको छ। तर सेतोपाटीले निर्वाचनभन्दा पनि नेताका परिवारको सदस्य विदेशी सेनामा काम गर्ने विषयमा लेखेको अग्नि खरेलका छोरा निशान अमेरिकी सेनामा नेपाली नागरिकता पनि कायमै समाचारलाई लिएर समाचार हटाएर 24 घण्टाभित्र स्पष्टीकरण दिन शनिबार निर्देशन दियो। जुन विषय यति बेला चर्चामा मात्र छैन, यसले आयोगमा बसेका विज्ञहरूको बौद्धिकतासँगै आयोगको नियतमाथि प्रश्न उठाएको छ। कुनै पनि सञ्चार माध्यमले लेखेको समाचार तथ्यहीन, निराधार वा पत्रकार आचार संहिता विपरीत भएमा त्यसको निरूपणका लागि कानुनी प्रावधान छन्। सञ्चार माध्यमलाई स्पष्टीकरण सोध्ने नियामक निकाय प्रेस काउन्सिल छ। आयोगले सीमा मात्रै नमिचेर प्रेस काउन्सिलको अधिकारमाथि पनि हस्तक्षेप गरेको र सञ्चार माध्यममाथि संविधान विपरीत ठाडो हस्तक्षेप गरेको सञ्चार क्षेत्रका विज्ञको टिप्पणी छ।
निर्वाचनसित असम्बन्धित कुरामा निर्वाचन आयोगले चासो लिनुको के कारण छ, के नियत छ, के स्वार्थ छ, यो एउटा गम्भीर विचारणीय प्रश्न भएको छ। र संविधानले वाक स्वतन्त्रता, प्रकाशनको स्वतन्त्रता सबैलाई दिएको छ। कसैले पनि सेन्सर गर्ने अधिकार संविधानले कसैलाई दिएको छैन। तर फलानु समाचार नै हटाउनु भनेर
निर्वाचन आयोगले दिनु एक प्रकारको सेन्सर नै हो त्यो। त्यसैले संविधानको मर्यादा समेत निर्वाचन आयोगको यो निर्णयबाट अथवा यो निर्देशनबाट उल्लङ्घन भएको, संविधानको भावना र मर्म विपरीत निर्वाचन आयोग गएको पनि देखिएको छ।
चित्त नबुझे अदालतको ढोका हुँदाहुँदै निर्वाचन आयोगले संवैधानिक आयोगका सीमा र मर्यादा नाघेर सिधै धम्कीपूर्ण शैलीमा समाचार हटाउन दिएको निर्देशन आलोचित बनेको हो। यो आयोगको सीमाभित्रै नपर्ने नेपाल पत्रकार महासंघको भनाइ छ।
समाचारहरूले निर्वाचन बिथोलिन्छ, निर्वाचन प्रभावित हुन्छ भन्ने लाग्छ भने प्रेस काउन्सिल मार्फत हैन मिडियाका यस्ता गतिविधिहरूले निर्वाचनलाई प्रभावित गरिरहेको पाइएको छ भनेर प्रवृत्तिगत ढङ्गले सुझाव दिन सक्थ्यो र प्रेस काउन्सिलले त्यसलाई इन्टरटेन गर्न सक्थ्यो। तर सिधै 24 घन्टे पुर्जी भने त हाम्रोमा एक किसिमले भन्नुहुन्छ भने निर्णय गरेर कारवाही गर्नका लागि दिइने पत्र हो हाम्रो सामान्य बुझाइमा। भने यो स्पष्टीकरण भन्ने एकातिर, अर्को 24 घन्टे पुर्जी दिनु भनेको यो स्पष्टीकरणको मौका पनि नदिएर एक किसिमले एकतर्फी ढङ्गले आरोपित गरेको अवस्था हो। यो सरासर गलत छ।
सेतो पार्टीले भने आइतबार सम्पादकीय नै प्रकाशित गरेर आफूले प्रकाशित गरेको समाचार निर्वाचनसँग सम्बन्धित नै नभएको स्पष्ट पारेको छ। समाचार पूर्ण सत्य र तथ्यमा आधारित मात्र होइन, अग्नि खरेलले समेत स्वीकार गरिसकेको सेतो पार्टीले लेखेको छ। उसले निर्वाचन आयोगको नियतमाथि नै प्रश्न उठाएको छ। समाचार पढ्ने हो भने यो निर्वाचनसँग सम्बन्धित भन्दा पनि राजनीतिज्ञको परिवारका सदस्यसँग सम्बन्धित देखिन्छ, जसमा सम्बन्धित परिवारले चित्त नबुझेमा काउन्सिल वा अदालत जान पाउने व्यवस्था पत्रकार आचार संहितामा मात्र होइन, संविधानले नै गरेको छ। तर आयोगले सम्बन्धित नै नभएको विषयमा हात मात्रै हालेको छैन। स्पष्टीकरणभन्दा पहिले संविधानकै सीमा मिचेर समाचार नै हटाउन भन्नुले उसको नियत नै बदनियत देखिन्छ।
छिमेकी मुलुक भारतको राजधानी नयाँ दिल्लीमा अहिले जनजीवन निकै प्रभावित भएको छ। यसको कारण हो वायु प्रदूषण। प्रदूषणले वायुको गुणस्तर सूचकाङ्क उच्च भएको छ। 80% परिवारमा वायु प्रदूषणसँग सम्बन्धित रोग देखा परेको एक सर्वेक्षणले देखाएको छ। दिल्ली र वरपरका सहरमा प्राथमिक विद्यालय बन्द गर्नु परेको छ।
कारखानाबाट उत्सर्जन भएको कार्बन, यातायातका साधनबाट निस्किने धुवाँ र दीपावलीका अवसरमा पड्काइएको पटका लगायत कारण दिल्लीमा वायु प्रदूषण बढेको हो। कृषकहरूले परालमा आगो लगाउनाले पनि प्रदूषण बढाउन सहयोग पुगेको छ। दिल्लीमा वायुको गुणस्तर सूचकाङ्क अर्थात् एयर क्वालिटी इन्डेक्स आज बिहान 222 पुगेको छ। सूचकाङ्क बढ्नु भनेको वातावरण बिग्रनु हो। दिल्लीका 2 करोड मानिसको जीवन प्रदूषणले कष्टकर बनेको छ। दिल्ली र आसपासका क्षेत्रमा बसोबास गर्ने करिब 80% मानिसमा वायु प्रदूषणसँग सम्बन्धित रोग रहेको एक सर्वेक्षणले देखाएको छ। सर्वेक्षण अनुसार दिल्ली र वरपरका क्षेत्रमा बसोबास गर्ने प्रत्येक 5 परिवारमध्ये 4 परिवार प्रदूषणसँग सम्बन्धित रोगको शिकार हुन पुगेका छन्। प्रदूषणका कारण बालबालिकामा श्वास प्रश्वासको समस्या बढेको छ। उनीहरूले आँखा र छाती पोल्ने, घाँटी दुख्ने लगायत समस्या भोगिरहेका छन्। नयाँ दिल्ली र वरपरका सहरमा प्राथमिक विद्यालय बन्द गर्नु परेको छ। कक्षाहरू अनलाइन मार्फत सञ्चालन गर्न निर्देशन दिएको छ। सरकारले स्थानीयलाई अति आवश्यक काम नपरी बाहिर ननिस्कन भनेको छ। निस्कनै परेको अवस्थामा मास्क प्रयोग गर्न भनिएको छ। दिल्लीका साथै पन्जाब, हरियाणा, उत्तर प्रदेश लगायत क्षेत्रमा पनि वायु प्रदूषण बढेको छ। प्रदूषण न्यूनीकरणका लागि विभिन्न स्थानमा भौतिक संरचना निर्माण र भत्काउन एक सातादेखि निषेध गरिएको छ। भारतको सङ्घीय प्रदूषण नियन्त्रण बोर्डले राजधानीमा अत्यावश्यक बाहेकका सामान बोक्ने डिजल ट्रकहरूको प्रवेशमा प्रतिबन्ध लगाएको छ। सरकारले घरमा कोइला र दाउराको प्रयोग नगर्न अपिल गरेको छ।
भारतको राजधानी नयाँ दिल्लीमा बढ्दो प्रदूषणले जनजीवन अस्तव्यस्त बनेपछि त्यसको असर नेपालसम्मै आइपुग्ने देखिएको छ। अघिल्लो वर्ष काठमाडौँ लगायतका सहरमा भारतबाट फैलिएको वायु प्रदूषणले असर पुर्याएपछि विद्यालयहरू बन्द भएका थिए। काठमाडौँ उपत्यका माथिको आकाशमा लामो समय प्रदूषित वायु तैरिरहँदा उड्डयनमा समेत प्रभाव परेको थियो। अहिले सोही प्रकृतिको प्रदूषित वायु पश्चिम नेपालबाट नेपाल प्रवेश गरिरहेको छ।
भारतीय किसानले खेतमै पराल जलाएपछि तिहारमा पटकाका कारण आकाशमा फैलिएको प्रदूषित धुवालाई थप मद्दत गर्दै सार्वजनिक जीवनमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। नेपालमा बाह्य प्रदूषण रोक्ने कुनै उपाय नभएको हुँदा भारतीय प्रदूषणको प्रतिकूलतामा नेपाल पर्ने निश्चित छ। दिल्लीमा कडा प्रदूषण फैलाउने हावा पश्चिम नेपालको धनगढी लगायत तराई क्षेत्रमा देखिएको हुँदा वायु वेग परिवर्तन नभए त्यसको सिधा असर काठमाडौँमा पर्नेछ, जुन अबको एक सातामा काठमाडौँवासीले प्रत्यक्ष अनुभव गर्नेछन्।
अब हामी चाहिँ फोरकास्टिङको हिसाबले चाहिँ नयाँ छौँ यो क्षेत्रमा, किन भन्दा मौसमको फोरकास्टिङ मौसम विज्ञान विभागले गर्छ र पोल्युसनको फोरकास्टिङ गर्ने हिसाबमा हामी अगाडि बढेको हो। र अब यसको चाहिँ अब यसलाई अझै चाहिँ रिलायबल बनाउँदै जाने दिनहरू त छ, तैपनि केही न केही इन्डिकेसन के छ भन्दाखेरि तत्कालै तुरुन्तै काठमाडौँमा त आउँदैन, तर हावाले चाहिँ अब हावाको मेट्रोलोजिकल कन्डिसनलाई ठ्याक्कै यसरी भन्न सकिन्न। त्यो भएर हावाको बहावको दिशाहरू परिवर्तन भयो भने आएर असर नगर्ला भन्न चाहिँ सकिँदैन। पानी कम नपर्ने भएपछि एउटा मेजर फ्याक्टर हामीसित नभइसकेपछि त्यसलाई चाहिँ बगाएर लैजाने भनेको फेरि काठमाडौँबाट एउटा सानो बाटो नगरकोट हुँदै जान्छ, नत्र पनौती साइडबाट चाहिँ हावा पूर्वतिर जाने हो। र यो भ्याली लाइक स्ट्रक्चर जुन संसारमा जति पनि ठाउँ छन् सबैको अवस्था त्यही नै हो, कचौरा जस्तो हुन्छ। यहाँ पोल्युसनका स्रोतहरू थपिँदै गयो, बाक्लो बाक्लो लेयर बन्दै गयो भने त्यसलाई हावाले बगाउन गाह्रो हुन्छ। त्यसपछि चाहिँ जुन तपाईँले भन्नुभयो गत वर्षको कन्डिसन, त्यो कन्डिसन चाहिँ यहाँ नआउला भन्न सकिन्न।
हिउँदको समयमा नेपालमा पश्चिमबाट पूर्वतर्फ हावाको वेग बढ्छ। दिल्लीको प्रदूषित हावा नेपाल छिरिसकेको हुँदा बाह्य प्रभावलाई नियन्त्रण गर्न सकिने आधार शून्य प्राय छ। विज्ञहरूका अनुसार दिल्लीबाट काठमाडौँ आइपुग्ने हावाको समयावधि एक सातादेखि 10 दिन हो। प्रदूषित हावाको असर कम हुन कम्तीमा आकस्मिक तीव्र वेगको हावा चल्नुपर्छ भने कि त वर्षा हुनुपर्छ, तर हिउँदको यस याममा तत्काल वर्षा हुने सम्भावना न्यून छ।
तत्काललाई चाहिँ हल्का सामान्यबाट हाम्रो यो पश्चिमी वायुको प्रवेश भइरहेको अवस्था छ। यो अलि कमजोर नै अवस्था भएको कारणले गर्दा त्यस्तो ठुलो पानी पर्ने चाहिँ देखिएको छैन। भोलि पर्सि र निकपर्सि चाहिँ यो पश्चिमी निम्नचापीय प्रणालीको अलिकति केही प्रभाव हुने भएकोले चाहिँ यो हाम्रो हल्का वर्षा चाहिँ सम्भावना हुन्छ।
सघन सहरी बसोबास भएको काठमाडौँ उपत्यकामा प्रदूषण फैलाउने प्रमुख कारक सवारी साधन, इँटा भट्टा र प्लास्टिकजन्य फोहोर जलाउँदा निस्कने धुवाँ हो। त्यसै पनि बटुका आकारको उपत्यका आफै प्रदूषण उत्पादन हुने थलो बनेको छ। त्यसमाथि दिल्लीको वायुको प्रवेश भए त्यसले सार्वजनिक जीवनमा घातक असर पुग्ने विज्ञहरू बताउँछन्। हिउँद लागेसँगै पानी कम पर्ने हुँदा वन डढेलो अर्को प्रदूषणको स्रोत हो। बाह्य कारण रोक्न नसकिए पनि मुलुकभित्र प्रदूषण फैलाउने स्रोतलाई न्यूनीकरण गर्न सके बाह्यसँगै आन्तरिक कारणबाट उत्पन्न हुने प्रदूषणको जोखिम घटाउन भने पक्कै सकिन्छ। अन्तर्राष्ट्रिय ब्युरोको सहयोगमा क्यामेरामा विष्णु थापाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
T20 विश्वकप क्रिकेटमा सेमिफाइनल खेल्ने चारैवटा टोलीको टुङ्गो लागेको छ। समूह बीबाट आज भारत र पाकिस्तानले सेमिफाइनलमा स्थान बनाएपछि चारै टोलीको टुङ्गो लागेको हो। समूह एबाट न्युजिल्यान्ड र इङ्ल्यान्डले अन्तिम चारमा स्थान बनाइसकेका छन्। समूह बी अन्तर्गत पाकिस्तानले बङ्गलादेशलाई 5 विकेटले हरायो। सुरुवाती दुई खेल गुमाएको पाकिस्तानले त्यसपछिका तीनै खेल जितेर 6 अङ्कसहित सेमिफाइनलमा स्थान बनाएको छ। यस्तै आजै भएको अर्को खेलमा जिम्बाब्वेले 71 रनले हराएर भारत समूह विजेता बन्यो। समूह बी को विजेता भारतले सेमिफाइनलमा इङ्ल्यान्डसँग खेल्नेछ। पाकिस्तानले समूह ए को विजेता न्युजिल्यान्डसँग खेल्नेछ। सेमिफाइनल खेल बुधबार र बिहिबार हुनेछन्। आजै भएको अर्को खेलमा नेदरल्यान्ड्ससँग 13 रनले पराजित भएपछि दक्षिण अफ्रिका प्रतियोगिताबाट बाहिरिएको छ। प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मीले गण्डकी प्रदेशलाई 69 रनले हराएको छ। मूलपानी मैदानमा आज आर्मीले दिएको 166 रनको लक्ष्य पछ्याएको गण्डकी 33 ओभर 2 बलमा 96 रनमा समेटियो। गण्डकीका लागि समीर कडेलले सर्वाधिक 39 रन जोडे। गण्डकीलाई जितबाट रोक्न सुसन भारीले 5 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले 47 ओभर 4 बलमा 165 रन बनाएको थियो। कप्तान विनोद भण्डारीले 54 रनको पारी खेले। विपिन खत्रीले 4 र कमल परियारले 2 विकेट लिए। समूह एबाट सेमिफाइनल पुग्ने टोलीको टुङ्गो मंगलबार आर्मी र कर्णाली प्रदेश बीचको खेलको नतिजाबाट लाग्नेछ। आजै भएको अर्को खेलमा लुम्बिनीले प्रदेश 1लाई 39 रनले हरायो। किर्तिपुर स्थित त्रिवी मैदानमा लुम्बिनीले दिएको 291 रनको लक्ष्य पछ्याएको प्रदेश 1 46 ओभरमा 251 रनमा समेटियो। प्रदेश 1 का कप्तान सिद्धान्त लोहनीले 74 र अंकित सुवेदीले 52 रनको पारी खेले पनि टोलीलाई जिताउन सकेनन्। दुर्गेश गुप्ता, कप्तान देव खनाल र वसार अहमदले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 290 रन बनाएको थियो। कप्तान देवले 89 रन बनाएको लुम्बिनीको पारीमा आकाश त्रिपाठीले 45 र सन्दीप रजाइलीले 44 रनको योगदान गरे। दीपक जोशीले 4 विकेट लिए। जितपछि लुम्बिनीले सेमिफाइनल पुग्ने सम्भावना कायमै राखेको छ।
नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा सुदूरपश्चिम प्रदेशले काँस्य पदक जित्यो। उसले काँस्य जितेको 2 महिना पनि पुगेको छैन, तर जारी प्रधानमन्त्री कपमा भने सुदूरपश्चिम निकै कमजोर देखिएको छ। उसले 3 खेल खेल्दा तीनवटैमै हार बिहोर्यो। लगातारको हारपछि सुदूरपश्चिम प्रतियोगिताबाट बाहिरिन पुगेको छ। नेपाली क्रिकेटको उर्वर भूमि मानिने सुदूरपश्चिम प्रधानमन्त्री कपमा किन सुस्ताउन पुग्यो त?
नवौं राष्ट्रिय खेलकुद खेलेको सुदूरपश्चिम प्रदेशको पुरुष क्रिकेट टोलीमा अहिले खासै परिवर्तन छैन। प्रधानमन्त्री कप क्रिकेटका लागि पुरानै अनुहारलाई टोलीमा समेटिएको थियो, तर जारी प्रतियोगितामा सुदूरपश्चिमले पहिलेभन्दा निकै खस्केको खेल प्रदर्शन गर्यो। समूह चरणका 4 खेलमध्ये 3 खेल खेलिसक्दा उसले तीनै खेलमा लज्जास्पद हार बेहोर्यो। पहिलो खेलमा गण्डकी प्रदेशसँग 69 रनले पराजित सुदूरपश्चिमले दोस्रो खेल 10 विकेटले गुमायो। एपिएफ सामु निरै देखियो। शुक्रबार तेस्रो खेलमा त्रिभुवन आर्मीसँग 169 रनको लज्जास्पद हारपछि सुदूरपश्चिम प्रतियोगिताबाटै बाहिरियो। उसलाई राष्ट्रिय प्रतियोगिताका 3 विभागीय टोलीपछिको बलियो टोलीका रूपमा हेर्ने गरिन्छ। सुदूरपश्चिममा स्टार खेलाडी नभएका होइनन्। उमेर समूहबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरेका र घरेलु प्रतियोगितामा नाम कमाएका खेलाडीको टोलीमा बाहुल्यता छ। तर जारी प्रधानमन्त्री कपमा कुनै खेलाडीले पनि आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न सकेनन्।
50 ओभरको लागि जुन ब्याटिङ अर्डर, टप अर्डर र मिडल अर्डर चल्नु जरुरी हुन्छ, त्यो हाम्रो पूर्णतया फलप भएको छ। खेलाडीहरूले आफ्नो क्षमताअनुसार प्रदर्शन चाहिँ गर्न सकेनन्, किनभने निरन्तर दुई चारजना खेलाडीहरू लगातार माथिल्लो लेभलमा क्रिकेट खेलिरहेका छन्। तिनीहरूले पनि आफ्नो क्षमतालाई यहाँ प्रस्फुटन गर्न सकेनन्।
प्रधानमन्त्री कप क्रिकेट एक दिवसीय फर्म्याटको भए पनि छनौटका कुनै पनि खेल 50 ओभरमा खेलाइएन। समय अभावको बहानामा प्रदेशले खेल 30-35 ओभरमै सीमित गर्यो। छोटो फर्म्याटमा अभ्यस्त खेलाडी 50 ओभरको खेलमा क्रिजमा टिक्नै सकेनन्। हतारको छनौट र छोटो समयका कारण पनि टोलीमा तालमेल मिलेको देखिएन, जसको असर अनुभवी खेलाडीमै देखियो।
अरू त यङ्स्टर हुन्, ट्राई गरिरहेछन्, तिनीहरूले पनि आफ्नो ट्राई बेस्ट गरिरहेछन्, बट मेन त म छु नि त टिमको लागि, अनि सबभन्दा मेन रेस्पोन्सिबिलिटी मेरो हो। अनि मैले जे गरिरहेको छैन भनेपछि अरूले गर्न सक्छ भने कसरी आश राख्ने त? त्यही भएर मेबी सायद सबभन्दा ठुलो फल्ट मेरो नै हो।
प्रदेशको टोलीमा नेपाल क्रिकेट सङ्घ क्यानको सदस्य रहेका जिल्लाबाट कम्तीमा 2 खेलाडी राख्नै पर्ने सुदूरपश्चिमको नियम छ। क्षमता भएका कतिपय खेलाडी कोटा सिस्टमका कारण टोलीमा पर्न सकेका छैनन्। निरन्तर खराब प्रदर्शन गर्दै आएका खेलाडीलाई अनुभवीको नाममा टोलीमा समेटिनुलाई पनि लगातार हारको कारण मानिएको छ। यस्तै प्रतियोगिताका दौरान सुदूरपश्चिमको टोली ब्याटिङ अर्डरमा पनि चुक्न पुगेको छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
निर्वाचन बिथोल्न सक्ने 23 समूह सक्रिय रहेको गृह मन्त्रालयको निष्कर्ष। देशभरबाट 42 जना पक्राउ, 7 जना विरुद्ध मुद्दा दायर। चुनावी सुरक्षामा 3 लाख सुरक्षाकर्मी परिचालन।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति अनुदार कदमका कारण निर्वाचन आयोग आलोचित। नो not again अभियान चलाउनेमाथि कारवाही नगर्न सर्वोच्च अदालतको आदेश।
भारतको नयाँ दिल्लीमा फैलिएको वायु प्रदूषण पश्चिमी सीमाबाट नेपाल भित्रियो। एक सातामा काठमाडौँ आइपुग्ने प्रक्षेपण।
जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलन इजिप्टमा सुरु। पर्वतीय मामिलाको नेतृत्व नेपालले गर्ने, जोखिमका समुदायको अधिकार र चासो सम्बोधन प्राथमिकतामा।
र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मीको सेमिफाइनल पुग्ने सम्भावना बलियो। गण्डकी 69 रनले पराजित, प्रदेश एकलाई हराएको लुम्बिनीको पनि अन्तिम चारको दाबी कायमै।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.